हुन्छ, सबैलाई जय मसीह। हामी वचनको समयमा आइसकेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। प्रभु महिमित भन्नुभएको छ। तपाईँ हाम्रो जीवनबाट प्रभुलाई धन्यवाद दिँदछौँ, किनभने प्रभु महिमाको राजा हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ। आज हामी फेरि परमेश्वरको वचनलाई लिएर आएका छौँ। प्रकाशको पुस्तकबाट आज परमेश्वरलाई हामी विशेष धन्यवाद दिँदछौँ, किनभने यो प्रकाशको पुस्तक जुन प्रकारले परमेश्वरले दिनुभएको छ प्रकाश, त्यो प्रकाशको पुस्तकबाट दिनुभएको प्रकाश अनुसार आज तपाईँहरू सामुन्ने जुन प्रकाशको पुस्तकबाट भनिराखिएको कुराहरू छ, आज 20 पदमा 20 अध्यायमा आएका छौँ र 20 अध्यायमा आउँदाखेरि आजको भाग भएको छ 100 भाग आएको छ। र आजको 100औं भागमा, आजको 100 एपिसोडमा तपाईँहरू सबैजनालाई स्वागत गर्दछु। अनि 99 एपिसोडसम्म निरन्तर रूपमा तपाईँले परमेश्वरको वचन सुन्नुभएको छ अनि हामीलाई भन्नलाई पनि परमेश्वरले सहायता गर्नुभएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको 100 एपिसोडमा हामी कुरा गर्दैछौँ 1000 वर्षको राज्यको बारेमा हामी कुरा गर्दैछौँ र 1000 वर्षको राज्यको बारेमा कस्तो हुन्छ, 1000 वर्ष के हुन्छ, के भएको हुन्छ, कसले राज्य गर्छ, को को हुन्छ भन्ने बारेमा हामीले हिजो कुरा गरिसकेका छौँ। र आज हामी फेरि पनि 1000 वर्ष बितेपछि कस्तो हुन्छ भन्ने कुराहरू हामी हेर्नेछौँ। यहाँ आज हामी 20 अध्यायको प्रकाशको 20 अध्यायको 7 पदबाट हामी हेर्न गइराखेका छौँ र 7 पदमा यसरी लेखिएको छ, 1000 बितिसकेपछि, यानि कि 1000 वर्ष बितिसकेपछि शैतान त्यसको कैदबाट छाडिनेछ। शैतान त्यसको कैदबाट छाडिनेछ। अर्थात् 1000 वर्षपछि शैतान अतल कुण्डबाट छोडिनेछ। यसबाट दुई कुराहरू थाहा पाउन सक्छौँ हामीले। के थाहा पाउन सक्छौँ त भन्दा शैतान सुधार्न नसकिने गरी भ्रष्ट भएको हुनेछ र मानिस पनि भ्रष्ट प्राणी नै हो। अनि त्यस्तै गरिकन छोडाउनको लागि परमेश्वरले आफ्नो स्वर्गदूत प्रयोग गर्न सक्नुहुँदछ भन्ने कुरा प्रकाशको यो 20 को 1 देखि 3 पदसम्म हामीले हेरेका छौँ। अब यो 1000 वर्षको समयमा शान्ति, धार्मिकता, न्याय, अनि त्यसै सम्पन्नता, समृद्धिपन ए हुँदा पनि कोही कोही मानिसहरू के हुनेछन्? पापीहरू नै हुनेछन्, कोही कोही पाप गर्नेहरू नै हुनेछन्। यस्तो किसिमको शान्ति हुनेछ त्यो 1000 वर्षको समयमा। यस्तो किसिमको राज्य हुनेछ, कुनै समस्या हुने छैन, शैतानले कुनै दुःख दिने छैन, शैतानलाई अतल कुण्डमा लगेर बाँधिएको हुनेछ, तालचा लगाएको हुनेछ, मोहरले बाँधिएको हुनेछ। तर पनि शैतानको कुनै पनि प्रकारको त्यहाँ प्रभाव नपरे तापनि मानिसहरू पापको भ्रष्ट, पापको जुन प्रकारको पापी स्वभावको कारणले गर्दाखेरि उनीहरूको मन हृदय भ्रष्ट भएको कारणले गर्दाखेरि उनीहरू कोही पापै गरिरहनेछन्, तर धेरैजसो चाहिँ असल प्रकारले जीवन जिउनेछन्। शैतान बाँधिएको हुनेछ त्यस बेलामा र त्यसबाट कुनै परीक्षा नआए तापनि मानिसको जुन प्रकारको अघि मैले भनेको जस्तो हृदयमा दुष्टता हुने नै छ र भन्ने कुरा यर्मियाको 17:9 बताउँदछ। यस राज्यको सुरुमा के हुनेछ र यस राज्यको सुरुमा प्रवेश गर्नेहरू नभएर तिनीहरूका पछिका सन्तान दुष्ट हुन सक्दछन्। पापमा पार्न थोरै अथवा शून्य बाहिरी परीक्षा हुँदा पनि पाप के हुनेछ त? पाप गर्नु भनेको असाधारण कुरा हो, किनभने कसैले पाप गर्नलाई त्यहाँ प्रेरणा दिएको हुने छैन, तर पनि कोही कोही मान्छेले पाप गरिराखेको हुनेछन्। यो चाहिँ अचम्मको कुरा हुनेछ। त्यहाँ पाप गर्नु नै अचम्म हुनेछ त्यहाँ त्यो बेलामा। र सायद यसैको कारण पनि शैतान छोडिएको हुन सक्छ, किनभने मानिसहरू यस्तो राज्यमा पनि पाप गरी नै रहनेछन्। तर ती पाप गर्ने मानिसहरू त धेरै हुने छैनन्, तर पाप चाहिँ गरिरहनेछन्। त्यसै कारणले हुन सक्छ परमेश्वरले त्यो शैतानलाई फेरि छोडिदिनु हुनेछ, ताकि तिनीहरू जो बाँचेका छन् आफ्नो चुनाव अनुसार शैतानसँग विद्रोह गर्न जानेछ र विनाश हुनेछन्। र त्यसै गरिकन 8 पदमा भनिएको छ, र पृथ्वीका चारै दिशा भएका देश देश देशका मानिसहरूलाई बहकाउन अर्थात् गोग र मागोगलाई लडाईँको निम्ति भेला गर्न निस्किएर आउनेछन् र तिनको संख्या समुद्रका बालुवा जत्तिकै हुनेछ। अर्थात् यो भन्न खोजेको कुरा के हो त भन्दाखेरि यहाँ तपाईँले सुन्नुभएको छ नयाँ शब्द गोग र मागोग, यसको बारेमा तपाईँले यहाँनिर अर्थ पाउनुहुनेछ। शैतानले अब पहिलाको जस्तै बहकाउने काम सुरु गर्न थाल्नेछ भन्ने कुरा हामीले 20:3 पदमा पाउँदछौँ। 1000 वर्षपछि पनि यसको चरित्र वा गुण परिवर्तन भएको हुने छैन। त्यसैले त यो शैतान हो। यसले धेरै संख्याको मानिसका सेनाहरूलाई विश्वमा सबै ठाउँमा ख्रीष्ट येशूको विरुद्ध लडाईँ गर्न भेला गराउनेछ भन्ने कुरा हामी प्रकाशको 7:1 र यशैयाको 11:2 र जसलाई इजकियलले 38:3-6 र इजकियलले 39:1-2 स्पष्ट गरेको छ। यस समयमा पृथ्वीको वातावरण, भौगोलिक अवस्था वा अन्य तत्त्वहरू सन्तुलित र सिद्ध हुनेछन्। त सिद्ध भएकोले के हुनेछ? जनसङ्ख्या पनि तीव्र रूपमा बढ्नेछ र त्यसपछि सिद्ध वातावरण हुँदैमा मानिसको हृदय पनि के हो? सिद्ध भएको चाहिँ हुनेछ, हुने छैन। यस समयमा भेला हुने मानिसहरू के हुनेछन् त भन्दा प्रभु येशूलाई को प्रभुत्वलाई स्वीकार नगर्ने मानिसहरू पनि केही मात्रामा हुने नै छन्। यद्यपि ख्रीष्ट संसारमा नै हुनुहुन्छ, त्यो बेलामा पनि मानिसहरू कतिपय येशू ख्रीष्टलाई चिने तापनि उनीहरूको हृदयको कठोरताको कारणले गर्दा उनीहरू के गर्नेछन्? प्रभु येशूलाई स्वीकार नगर्ने पनि त्यहाँ हुनेछन् भन्ने कुरा यर्मियाको 31:33-34 स्पष्ट गर्दछ। विश्वास गर्ने सबैजना 1000 वर्षको राज्यमा प्रवेश गर्नेछन्, तर त्यस समयभित्र जन्मेनेहरू सबै विश्वासी हुनेछन् भन्ने ग्यारेन्टी हुँदैन। कोही कोही त अविश्वासी पनि हुने नै छन्। तिनीहरूले येशू ख्रीष्टलाई मुक्तिदाता भनी स्वीकार नगरेको कारण अनन्तको मुक्तिमा प्रवेश गर्न पाउने छैनन्। अनि त्यस्तै गरिकन यहाँनिर मागोग र मागोग भनेको नुआको नाति यपेतको दोस्रो छोरा थियो, जसले खारा समुद्रको पूर्वपट्टि ठुलो राज्य स्थापना गरेको थियो, जसलाई साइथिया भनिन्थ्यो र आधुनिक रुस यसलाई भनिन्छ। त्यसै गरी मागोगका भाइहरू मेसेक र तुबल पनि उत्तरतर्फ बस्न थाले, जसलाई आधुनिक युगमा पनि मेस्कभा अथवा मास्को अथवा अहिले मस्को र तोबलस्कको नाउँमा तिनी चिनिन्छ। त्यस्तै गरिकन गोग र मागोगको कुरा यहाँ गरिएको छ। गोग र मागोगको विषयमा इजकियल 38 देखि 39 मा, 38 र 39 अध्यायमा हामी लेखिएको पाउँदछौँ। तर यहाँ भएको गोग र मागोग भन्ने इजकियल 38 र 39 अध्यायमा भएको होइन, जुन उत्तरतर्फबाट आएका छन्, तर यहाँ पृथ्वीको चारै दिशाबाट आएका मानिसहरूबाट आएका छन्, जसलाई गोग र मागोग भनिँदछ। पृथ्वीको चारैतिर दिशाबाट आएका जुन प्रकारका शक्तिहरू छन्, इजकियलमा भएको घटना सङ्कटकालभन्दा अघिको हो, तर यो सङ्कटकाल पछिको घटना हो। र गोग र मागोग फेरि देखा परेका हुनेछन्, अर्थात् त्यो रुस र मस्को जस्तो शक्तिशाली जुन प्रकारको उनीहरूको चरित्र फेरि देखा पर्नेछ भन्नेको मतलब के हो भनेदेखि, एक अर्को भाषा भन्ने हो भनेदेखि कम्युनिस्ट विचारधाराका मानिसहरू जसले परमेश्वरलाई चिन्दैनन्, बुझ्दैनन्, परमेश्वरलाई जसले मान्दैनन्, त्यस्तो शक्ति चारैतिरबाट आउनेछ। र मागोग भनेको यो चाहिँ गोग र मागोग फेरि देखा पर्नेछन् भन्ने कुरा चाहिँ यो मागोग भन्नाले मानिसको जाति हो भन्ने कुरा बुझ्नु पर्दछ, जसले परमेश्वरलाई घृणा गर्दछ। तर गोग कसरी फेरि 1000 वर्षपछि आएको छ? यो एक शैतानिक राजा थियो अनि भन्ने कुरा आमोसको 7:1 बताउँदछ। सलहहरूको राजा भन्ने कुरा हितोपदेश 30:27 र प्रकाशको 9 लाई तुलना गरेर हेर्दाखेरि अनि यो सलहहरूको राजा हो भन्ने कुरा हामी त्यसमा स्पष्ट पाउँदछौँ। 1000 वर्षको अन्तको यस समयसम्ममा गोग र मागोग एक भनाइ भइसकेको हुनुपर्नेछ। भनेको मतलब हामीले सोलेको एउटा फिल्म हेर्दाखेरि हामी त्यहाँ गब्बर आयो भनेर बच्चाहरूलाई तर्साउने फकाउने गरिन्थ्यो सुताउनको लागि। त्यस्तै यहाँ पनि ल गोग र मागोग आयो भनेर भन्ने प्रकारको जुन खतरनाकका कुराहरू हो भन्ने कुराहरू त्यहाँ पनि एउटा भनाइ नै मानिसहरूको बिचमा हुनेछ। जस्तो अहिले हामी भन्दछौँ बच्चाहरूलाई भन्दा लु उता गइस् भने भूत आयो है भूत आयो भन्छौँ, त्यस्तै गरिकन गोग र मागोग आयो है, किनभने गोग र मागोग यस्तो खतरनाक हुनेछ कि ऊ परमेश्वरको विरुद्धमा हुनेछ र मानिसहरूप्रति जुन प्रकारले आक्रमण गर्ने खालको हुनेछ र सबैलाई तर्साउने खालको हुनेछ। र अहिलेको जस्तै युद्ध फेरि यहाँ दोस्रो पटक हुनेछ। र केही शताब्दी अघि पनि संसारमा यस्तै घटना त घटेको थियो। पहिले विश्वयुद्ध भयानक रूपमा सुरु भयो, जब फेरि यस्तै क्रुद्ध यस्तै युद्ध युरोपबाट सुरु भयो, क्रुद्ध प्रकारको युद्ध युरोपबाटै सुरु भएको थियो। अनि यसलाई पनि यही नाम दियो, तर यस पटक दोस्रो विश्वयुद्ध भनेर भनिएको थियो। अहिले पनि हामीले हेर्छौँ भनेदेखि यही नै गोग र मागोगको शक्ति आज हामी पुटिनले पनि देखाइराखेको छ, त्यो भन्छ युक्रेनमाथि देखाइराखेको छ। अनि यही कुरालाई हामीले मध्यनजर राख्यौँ भनेदेखि अनि योबाट पनि हामीले यसको छाया हो, पछि आउने कुराको छाया हो भन्ने कुराहरू हामी देख्न सक्दछौँ। र त्यस्तै गरिकन 9 पदले भन्दछ कि तिनीहरूले सारा पृथ्वीबाट गएर सन्तहरूका छाउनीमा वरिपरि के गर्नेछन् र वरिपरि र प्रिय सहरलाई घेर्नेछन्, तर स्वर्गबाट आगो बर्सेर तिनीहरूलाई भस्म पार्ने नै छ। अर्थात् 1000 वर्षको समयमा कुनै तरबार वा हात हतियारहरू हुने छैनन् भन्ने कुरा मिकाको 4:3 बताउँदछ। तर सम्भवतः मानिसहरू धेरै बुद्धिजीवी र विकसित हुनेछन्, जसको कारण थोरै समयमा नै तिनीहरूले यरूशलेमलाई घेर्न तम्सिनेछन्। यो यरूशलेम 1000 वर्षको समयमा ख्रीष्टको राज्य गर्ने केन्द्र हुनेछ भन्ने कुरा यर्मियाको 3:7, यशैयाको 24:23, इजकेलको 43:7, मिकाको 4:7, जकरियाको 14:9-11 स्पष्ट गर्दछ। र यो पृथ्वीको केन्द्र हुनेछ यो इजरायल भन्ने कुराहरू इजकेलको 38:12 पनि स्पष्ट गर्दछ। सबै दिशाबाट सन्तहरूका छाउनीमा वरिपरि घेर्नेछन्। छाउनीलाई किल्ला वा सेना पनि हामी बुझ्न सक्दछौँ, जुन सैन्य सुरक्षाको सुव्यवस्थित स्थान हो। सन्तहरू तिनीहरू नै हुन् जो ख्रीष्टसँगै पृथ्वीमा राज्य गर्न आएका हुनेछन्। यस्तै गरिकन 1000 वर्षको सिद्ध वातावरण, 1000 वर्षको सिद्ध वातावरण र सिद्ध शासन पश्चात पनि मानिसहरूले विद्रोह गर्न छोडेको हुने छैनन्, जसले मानिसहरूको पतित हृदयलाई बुझाउँदछ। कति मानिसहरू पतित हुँदो रहेछन् भन्ने कुरा यसबाट हामी बुझ्न सक्दछौँ। तर शैतान नहुँदा पनि मानिस पतितै छ, शैतान हुँदा पनि मानिस पतितै छ। त्यसकारण कतिपय मानिसहरूले आफूले पाप गर्दा शैतानलाई दोष दिन्छ, तर आफ्नै कठोर हृदयबाट पाप गरेको हुने रहेछ भन्ने कुराहरू हामी यहाँबाट स्पष्ट गर्दछौँ। तर परमेश्वरले स्वर्गबाट आगोद्वारा भस्म पार्नुहुनेछ त्यस्तोलाई, त्यस्तो शक्तिलाई भन्ने कुरा उत्पत्तिको 19:24, लेबीको 10:2 अनि 2 राजा 1:10 र 12, अनि त्यस्तै गरिकन यो कुरालाई इजकियलको 38:22 स्पष्ट गरेको छ र इजकियलको 39:6 त्यसलाई स्पष्ट गरेको छ र त्यसलाई पुष्टि गरेको छ लुकाले 9:54। तिनीहरूको अन्तिम परिणाम यूहन्नाले पद यो 20:12-15 व्याख्या गरेको हामी पाउँदछौँ। अब यहाँनिर हामी हेर्दछौँ, यसरी भनिएको छ, हेर त्यो दिन आउँदैछ, त्यो भट्टी झैँ दन्कनेछ, सबै हठी र दुष्ट काम गर्नेहरू टुट्टा झैँ हुनेछन् र त्यो आउने दिनले तिनीहरूलाई आगोमा भस्म गर्नेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, अनि त्यसले तिनीहरूलाई एउटै जरा र एउटै हाँगा पनि छोड्नुहुने छैन भनेर मलाकीको 4:1 स्पष्ट गर्दछ। त्यस्तै गरिकन त्यसपछि के हुन्छ त भन्दा 10 पदमा भनिएको छ, तिनीहरूलाई बहकाउने त्यो दियाबलस आगो र गन्धकको कुण्डमा फालिनेछ। त्यसरी नै जहाँ त्यो पशु र झुटो अगमवक्ता पनि थिए, त्यहाँ तिनीहरूले दिन रात सदा सर्वदै यातना भोग्नेछन्, सदा सर्वदै यातना भोग्नेछन्। तिनीहरूलाई यसको अर्थ के हो? तिनीहरूलाई आगोको कुण्डमा फालिनेछ र जुन शैतान र त्यसका दूतहरूको निम्ति तयार गरिएको थियो भन्ने कुरा मत्तीको 25:41 बताउँदछ। त्यहाँ पशु र झुट्टो अगमवक्ता भएको कुराले यस ठाउँमा तिनीहरूको अस्तित्व मेटिने छैन भन्ने कुरा हामीहरू बुझ्न सक्दछौँ। किनभने त्यो जुन प्रकारको अगमवक्ता, झुट्टो अगमवक्ता र झुट्टो जुन पशु त्यसमा नरकमा राखेर थिचिएको छ, किचिएको छ, राखिएको छ, तर उनीहरू मरेका हुने छैनन्। यसको मतलब त्यहाँ उनीहरूलाई मर्ने अझै पनि तिनीहरूलाई छुट छैन, तर सचेतनापूर्वक यातना भोग्नेछन्। तिनीहरूले चेतना हुनेछ, यातना हुनेछ, भयङ्कर यातना तिनीहरूले महसुस गर्नेछन् भन्ने कुरा प्रकाशको 19:20 बताएको छ। आगोको भट्टीको यातना दिन, आगोको भट्टीको यातना तिनीहरूलाई दिन र रात सदा सर्वदाको निम्ति हुनेछ। यो नै शैतानको अन्तिम विनाश हुने ठाउँ हो, जहाँ शैतानको शिर सदाको लागि कुच्याइनेछ भन्ने कुरा हामीहरूले उत्पत्तिको 3:15 अनि यूहन्ना 12:21 हामी पाउँदछौँ। शैतानलाई आगोद्वारा कस्तो कठोर यातना हुनेछ भन्ने कुरा अभौतिक प्राणीलाई सोच्न पनि अपरिहार्य हुँदछ। बाइबलले यस आगोको भट्टीलाई बाहिरी अन्धकार भनेको छ। यो बाहिरी अन्धकार भनेको छ मत्तीको 8:12, मत्तीको 22:13, मत्तीको 25:30। त्यस्तै गरिकन यसलाई मत्तीको 8:12, मत्तीको 13:42 र मत्तीको 13:50, मत्तीको 22:13, मत्तीकै 24:51 अनि मत्तीकै 25:30 अनि लुकाको 13:28 भन्दछ रुने र दारा किटाई हुने ठाउँ भनेर। त्यस्तै गरिकन यो ठाउँलाई किरा नमर्ने र त्यस्तै गरिकन आगो पनि ननिम्ने ठाउँ भनेर मर्कुसको 9:48 भनिसकेको छ। र आगो र गन्धक हुने ठाउँ भन्दछ। जुन प्रकारको आगो र गन्धक मिसियो भने झन् ठुलो आगो बल्दछ अनि यो कहिले ननिम्ने आगो हुनेछ, किनभने त्यहाँ गन्धक हालेको हालै हुनेछ। मानिसले गरेको दोष अनुसार लुकाको 12:47-48 अनुसार यो अति कष्ट, मानविक रूपमा असहनीय, अर्थात् मानिसले यसलाई सहन गर्न नसक्ने अति कष्टदायक, अत्यन्तै कष्टमूलक त्यो दुखाइ हुने ठाउँ हो भनेर बताएको छ। अब यहाँनिर भनिएको छ कि यहाँ अङ्ग्रेजी बाइबलमा भनिएको छ त्यसलाई पशु र झुटो अगमवक्ता भनेर भनिएको छ। अनि त्यस्ता भनिएको छ कि यसमा छन् भनेर भनिएको छ, थिए होइन, छन्, उनीहरू त्यहाँ पहिल्यै हालिएको थियो। त्यसैले यो स्थान यातनाको स्थान हो, विनाशको स्थान होइन भनेर मैले अघि नै भनिसकेको छु। र त्यसपछि के हुन्छ त भन्दाखेरि तब मैले एउटा ठुलो सिंहासन र त्यसमाथि विराजमान हुनुहुनेलाई देखेँ। अब यूहन्नाले फेरि यहाँ देख्दैछ 11 पदमा के भन्दैछ, तब मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनुहुनेलाई देखेँ, उहाँको सामुन्नेबाट पृथ्वी र आकाश भागेर गए। र के भयो त? भागेर गए र तिनीहरूको निम्ति कतै पनि ठाउँ पाइएन। अर्थात् यसको मतलब के हो त भन्दाखेरि तब मैले भन्नाले त्यहाँ दृश्यको देखेको कुरालाई बुझ्न सक्दछौँ भन्ने कुरा प्रकाशको 19:11 अनि त्यस्तै 19:17, 19 र त्यस्तै 20:1, 4, 12 र 21:1, 1 र 2 बताउँदछ। तब भन्नाले माथिको घटनालाई क्रमबद्ध रूपमा आएको नयाँ घटनालाई बुझ्न सक्दछौँ। तब भन्ने बित्तिकै माथिको घटना एक प्रकारले सिद्धियो र दोस्रो घटना सुरु भएको कुराहरू यहाँ छ। र ठुलो सिंहासन, ठुलो सेतो सिंहासन यूहन्नाले पहिला देखेका थिए भन्दा सिंहासनहरू जुन सिंहासनहरू देखेका थिए तिनीहरू भन्दा यो अलग सिंहासन हो भन्ने कुरा हामीले बुझ्नु पर्दछ। यो स्वर्गमा भएको परमेश्वरको सिंहासन हो अनि यो सिंहासन परमेश्वरको सिंहासन हो भन्ने कुरा प्रकाशको 4:2, 5:7, दानियलको 7:9, इजकियल 1:26-28 बताउँदछ। सम्भवतः परमेश्वर भन्नाले पिता र पुत्रलाई संकेत गरेको हुन पर्दछ, किनकि उहाँले अन्त्यमा न्याय गर्नुहुन्छ भनेर भनिएको छ। अनि यो कुरालाई प्रमाणित गर्नको लागि यहाँ पदहरू छ, प्रकाशको 3:21, प्रकाशको 4:2-3 अनि 9। त्यस्तै गरिकन लगायतका धेरै पदहरूले यो व्याख्या गर्दछ। अनि त्यसपछि दानियलको 7:9-10, यूहन्ना 5:22-23 यो कुरालाई स्पष्ट गर्दछ। त्यस्तै गरिकन यो ठुलो छ, यो सिंहासन ठुलो छ र किनकि यो परमेश्वरको सिंहासन हो र अन्तिम न्यायको आसन पनि यही नै हो। सेतो भन्ने कुराले के जनाउँदछ त? यहाँबाट आएको न्याय सिद्ध, पवित्र र धर्मी हुनेछ भन्ने कुरा भजन सङ्ग्रह 97:2, दानियलको 7:9 स्पष्ट गर्दछ। भविष्यमा हुने न्यायहरूमा यो अन्तिम हो भन्ने कुरा हाम्रो प्रकाशको पुस्तकको 20:4-5 मत्तीको 25:31-46 र 2 कोरिन्थीको 5:10 बताउँदछ। अब यस आगोको विषयमा पत्रुसले के भनेका छन् त भन्दा उनले भनेका छन्, तर त्यही वचनले भक्तिहीन मानिसको इन्साफ र विनाशका दिनहरूको लागि अहिलेको आकाश र पृथ्वी आगोको निम्ति साँची राखेका छन्। तर प्रभुको दिन त चोर आए, चोरले के गरेको हुन्छ? प्रभुको दिन त चोर जस्तै गरी झट्टै आउनेछ, जसमा आकाश चाहिँ ठुलो आवाजका साथ बिति जानेछ अनि तत्त्वहरू आगोको रापले फालिनेछन् र पृथ्वी र त्यसमा भएका सबै थोक भस्म हुनेछन्। यी सबै कुराहरू यसरी पग्लनेछन् भन्ने जानेर पनि पवित्रता भक्तिको जीवनमा तिमीहरू कस्ता किसिमका मानिसहरू हुनुपर्छ भनेर यहाँ सोधिएको छ। तिमीहरू परमेश्वरको दिन प्रतीक्षा गर्दछौ र त्यस दिनलाई नजिक ल्याउन चाहन्छौ, जुन दिन आकाशहरू जलेर भस्म हुनेछन् र तत्त्वहरू आगोका रापमा पग्लनेछन् भनेर 2 पत्रुस 3:7 र त्यस्तै गरी 10-12 बताउँदछ। अब यहाँ तत्त्वहरू भन्नाले के हो त भन्दाखेरि तत्त्वहरूको अर्थ हुन्छ आधारभूत अदृश्य वा दृश्य तत्त्वहरू, जसबाट पृथ्वीका सबै थोकहरू बनिए। अनि यसलाई पग्लिनु भन्नाले विलीन हुनु वा अर्को तत्त्वसँग मिसिनु भन्ने हुँदछ। भस्म हुनु भन्नाले पूर्ण रूपमा सखाप हुनु हो। लामो समयदेखि भएको भूमिको श्राप र जसलाई हामी उत्पत्तिको 3:17 पाउँदछौँ, जुन भूमिको श्राप छ अब पूर्ण रूपमा हटेर जानेछ। त्यसपछि त्यसै गरी आकाश बिति जानेछ, किनकि यसको तह पृथ्वीसँग मिश्रण भएको छ भन्ने कुरा। अनि यहाँ मत्तीको 24:25 भएको यही शब्द हो, स्वर्ग पृथ्वी बितेर जानेछ भन्नुको मतलब त्यही हो। तर मेरा वचन बितेर जाने छैन भनेर प्रभुले भन्नुभएको कुरा त्यसमा हामी सम्झन सक्छौँ। यस्तो देखिन्छ कि पापको श्रापले ग्रसित भएको पृथ्वी ग्रसित भएर भागेर गएको छ जब परमेश्वरको प्रकट हुनेछ। अनि प्राकृतिक वातावरण र परिस्थितिको अध्ययन गर्ने विज्ञहरू असफल हुनेछन्। अनि पृथ्वीको के हुनेछ? अन्त्य हुन लेखिएको छ, यसलाई रोक्न सकिँदैन भन्ने कुरा यशैयाको 65:17 अनि त्यस्तै मत्तीको 24:25 र हिब्रूको 1:10-12 स्पष्ट गर्दछ।
ठुलो सिंहासन, ठुलो सिंहासनको न्याय जुन प्रकारको छ, त्यो जुन न्यायको आसन हो त्यो एकदम भयङ्करको आसन हुन्छ। त्यो न्यायभन्दा अनि त्यसपछि के हुन्छ भने सिंहासनको न्यायभन्दा फरक छ। साधारण न्याय होइन त्यो, तर परमेश्वरको न्याय हो। सेतो सिंहासनमा मृतकहरूको न्याय हुनेछ। सन्तहरू पहिले नै जीवित भएर ख्रीष्टसँग स्वर्गमा, स्वर्गीय सहरमा हुनेछन्। यो सम्भव छ कि पृथ्वी पग्लेर जानुभन्दा पहिले 1000 वर्षमा भएका सन्तहरू फेरि उठाइ लगिनेछन्। त्यसकारण आजको वचनबाट हामीले के बुझ्दछौँ? यो 100 एपिसोडमा बाट हामीले के बुझ्दछौँ भनेदेखि साँच्चै नै भन्ने भने परमेश्वर जुन आउनुहुनेछ, परमेश्वरले 1000 वर्षको राज्य गर्ने समयमा अत्यन्तै शान्तिपूर्णको राज्य हुनेछ। त्यो शान्तिपूर्ण राज्य, असल राज्य, शुद्ध राज्यको समयमा पनि कोही कोही मानिसहरू शैतान नभए तापनि, त्यहाँ शैतान हुने छैन, तर शैतान नभए तापनि मानिसहरूको हृदय कठोर भएको कारणले गर्दाखेरि उनीहरू के हुनेछन् त भन्दा केही मात्रामा पाप काम गर्नेछन्। र त्यसैले परमेश्वरले त्यो शैतानलाई फेरि तिनीहरूलाई दण्ड दिनको लागि अनि तिनीहरूलाई दण्ड दिनको लागि अथवा तिनीहरू प्रभुतिर आउन पाउन् भन्नको लागि अनि उनीहरूले शैतानलाई चिनुन् र परमेश्वरलाई पनि चिनुन् भन्नको लागि परमेश्वरले शैतानलाई केही समयको लागि छोडिदिएको हुनुपर्छ भनेर बाइबलमा हामीले पाएका छौँ। त्यसकारण आज हामीले यो कुरामा विश्वास गर्न जरुरी छ कि परमेश्वरमा हामी जस्तो सुकै परिस्थिति भए तापनि हामीले उहाँमा विश्वास गर्ने, उहाँमा आराधना गर्ने, उहाँ प्रभु येशूको नाउँमा हामी हर तरह जम्मा हुने अनि कुनै प्रकारको मण्डलीमा कुनै पनि प्रकारको वाद विवाद नगर्ने, पवित्रताको मात्रै कुरा गर्ने अनि कुनै प्रकारको लोभ लालचहरू नदेखाउने, कुनै प्रकारले स्वार्थ पूर्तिको लागि चर्चमा नजाने, स्वार्थ पूर्तिको लागि परमेश्वरलाई विश्वास नगर्ने, तर एकदम निष्फिक्री, एकदम पवित्र जीवन हामीले जिउनुपर्छ ताकि हामीलाई परमेश्वरले सन्तको उपाधि दिन भएको होस्। वास्तवमा हामी सन्त नै हो, तर हामी सन्त भएर पनि शैतानको जस्तो व्यवहार नगरौँ। त शैतानले कसरी हामीलाई सन्तलाई शैतानको मार्गमा लान सक्दछ, तर हामी होसियार हुनुपर्दछ। हामी एकदमै होसियार भएर, सजग भएर परमेश्वरको मार्गमा हामी हिँड्न पर्दछ। हुन्छ, आजको वचनबाट हामीलाई यही कुरा उत्साह दिँदछ कि जस्तो सुकै संसारको काम हो हामीलाई परमेश्वरको मार्गबाट चिप्ल्याउने, तर परमेश्वरमा हामी कहिल्यै पनि कदापि पनि हामी चिप्लिन हुँदैन। त्यसकारणले आजले यही उत्साह दिँदछ कि जस्तो सुकै परिस्थिति परे तापनि परमेश्वरको जो क्रोध हामी लिन चाहँदैनौँ र परमेश्वरको क्रोध नआउने प्रकारले हामी जीवन जिउनुपर्छ, पवित्र जीवन जिउनुपर्छ। त्यसकारण तपाईँहरू सबैलाई म जतिजनालाई सुन्दै हुनुहुन्छ म अपिल गर्दछु, पवित्रतामा जिउनु जस्तो असल जिन्दगी अर्को केही पनि हुन सक्दैन। त्यसकारण आउनुहोस्, हामी सबैजना मिलौँ, पवित्र जीवन जिउँ, कुनै स्वार्थ नराखौँ, परमेश्वरको सेवा गरौँ। हुन्छ, तपाईँहरूले ध्यानपूर्वक वचन सुन्नुभएको लागि तपाईँहरूलाई सबैलाई धन्यवाद दिन्छु। सबैलाई जय मसीह, गॉड ब्लेस you.